Finally Sun Nepal Life Insurance Company लिमिटेडको आइपिओ आज नेप्सेमा सूचीकृत भएको छ। हामीले यस भिडियोमा यस कम्पनीको कारोबार कहिलेदेखि सुरु हुँदैछ, यस कम्पनीको कति किता सेयर नेप्सेमा सूचीकृत भएको छ, यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ र यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ र यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने र यस कम्पनीलाई नेप्सेले कुन कारोबार सङ्केत प्रदान गरेको छ आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। आज मंगलबार असोज 2 गते Sun Nepal Life Insurance Company लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको 3 करोड 20 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको हो। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरू, सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीहरू र हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासनमा ल्याएको 96 लाख किता सेयर र संस्थापक लगानीकर्ताहरूले लगानी गरेको 2 करोड 24 लाख किता सेयर गरी सो बराबरको सेयर नेप्सेमा सूचीकृत भएको हो। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको कारोबार कहिलेदेखि सुरु हुँदैछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको कारोबार पर्सि बिहिबार असोज 4 गतेदेखि सुरु हुँदैछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको इपिएस 19 रुपैयाँ 84 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 158 रुपैयाँ 41 पैसा रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 158 रुपैयाँ 41 पैसादेखि लिएर 475 रुपैयाँ 23 पैसाको बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा प्रति किता 500 देखि लिएर 600 रुपैयाँको बिचमा बेच्न सकिन्छ, त्योभन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्दाखेरि एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीले पहिलो वर्षदेखि नै 30% सम्म डिभिडेन्ड दिन सक्छ। त्यसैले हामीले यस कम्पनीको आइपिओ लङ टर्मको लागि राख्दाखेरि एकदमै राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीलाई नेप्सेले कुन कारोबार सङ्केत प्रदान गरेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीलाई नेप्सेले SNLI कारोबार सङ्केत प्रदान गरेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।